कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै फरार रहेका गीतेन्द्र बाबु राई यानि जीबी राई विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरलाई फिर्ता गर्न आदेश गरेको छ। तत्कालीन महान्यायाधीश वक्ता सविता भण्डारीले स्वीकृत दिएपछि जिल्ला सहकारी वकिल कार्यालयले दुईवटा कसुर झिक्ने र सहकारी ठगी सम्बन्धी कसुरलाई यथावत राख्ने भन्दै जिल्ला अदालतमा निवेदन दिएकी थिइन्। त्यस निवेदनमाथि शुक्रबार न्यायाधीश हिमलाल बेलबासेको इजलासले फैसला गर्दै रविसँगै जीबी राई र अन्य प्रतिवादीहरूको पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर झिक्ने निर्णयलाई सदर गरिएको हो। यसमा पूर्व डीआईजी छविलाल जोशीको पनि मुद्दा फिर्ता भएको हो। निवेदकको माग ब्याहोरा मानसिक रहेको देखिँदा निवेदन माग बमोजिम प्रस्तुत निवेदनसँग सम्बन्धित उक्त मूल थप र पूरक अभियोग पत्रहरूमा सरकारी ठगीको अभियोग दाबी कायम राखी अन्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको अभियोग दाबी कायम नरहने गरी संशोधन गरिदिएको छ, उक्त आदेशमा भनिएको छ। महान्यायाधीश वक्ता भण्डारीले पुस 30 गते रवि लामिछानेको हकमा मात्रै मुद्दा संशोधन गर्ने निर्णय गरेकी थिइन्, तर त्रुटि भएको बताउँदै माघ 2 गते जीबी राईसहित सबै अन्य प्रतिवादीको पनि अभियोग संशोधन गर्न अनुमति दिएकी थिइन्। सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई हिरासतमा राख्न थपिएको म्यादभित्र मुद्दा चल्ने नचल्ने निर्णय गर्न आदेश दिएको छ। शुक्रबार न्यायाधीशहरू विनोद शर्मा र नित्यनाथ पाण्डेको इजलासले दुर्गा प्रसाईमाथि थप म्याद थपेर हिरासतमा नराख्न आदेश दिएको हो। मुद्दा चलाउने नचलाउने निर्णय गर्न र नभएमा थुनाबाट छाडेर जे जे गर्नुपर्ने हो गर्न भनेर आदेश दिएको हो। उनको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट भने खारेज भएको छ। वस्तुनिष्ठ आधारकरण समेत लिखित जवाब समेतबाट विद्यमान नदेखेको स्थितिमा उनलाई थप अवधि थुनामा नै राखी मुद्दा पुष्पक्ष गर्नुपर्ने सम्मको मानसिक अवस्था नदेखिँदा दोस्रो पटक म्याद थप भएको अवधिभित्र अनुसन्धान तहकिकात सम्पन्न भई मुद्दा चल्ने नचल्ने निर्णय भएमा सोही बमोजिम र सो बमोजिम हुन नसकेमा थुनाबाट छोडी जे जे गर्नुपर्ने गराउनु सर्वोच्चले भनेको छ। प्रहरीले जेठ 4 गते प्रसाईलाई पक्राउ गरेको थियो। उनलाई जेठ 5 गते 3 दिनका लागि म्याद थप भएको थियो। दोस्रो पटक जेठ 7 गते 4 दिनका लागि म्याद थप भएको हो। यो समय सकिनु पूर्व नै उनीबारे निर्णय गर्नुपर्ने भएको हो। पर्सा प्रहरीले उनलाई विद्युतीय कारोबार ऐन र राज्यविरुद्धको कसुर अनुसार अनुसन्धान गर्न पक्राउ गरेको थियो। पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नयाँ साहित्यिक कृति Mitti and the Wild Cat प्रकाशन हुने भएको छ। कार्कीले जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व गरिरहेको सबैभन्दा चुनौतीपूर्ण समयमा यो कविता लेखेको उनको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनले तत्कालीन सरकारलाई विस्थापित गरेपछि बनेको अन्तरिम सरकारको नेतृत्व गरिरहँदा राष्ट्रिय अनिश्चितताको भुमरीमा थियो। त्यस्तो बेला पनि आफ्नो कल्पनाशील र सृजनाशील कायम राख्दै बाल मनोवैज्ञानिकलाई केन्द्रमा राखेर उहाँले कृति तयार पार्नुभएको हो, कार्कीको सचिवालयले भनेको छ। उनले आफ्ना नातिलाई समर्पित गरेको यो किताबले प्रेम, आशा र सकारात्मकताको सन्देश दिन्छ। चराचुरुङ्गी र जनावरहरूको अन्तक्रिया मार्फत उपन्यासले समानुभूत, सहकार्य, प्रेम र पारस्परिक निर्भरताको सन्देश प्रवाह गरेको छ। प्रसिद्ध नेपाली पर्वतारोही कामी रिटा शेर्पालाई काठमाडौँमा शुक्रबार भव्य स्वागत गरिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा 32औं पटक सफलतापूर्वक आरोहण गरेर आफ्नै विश्व कीर्तिमानलाई विस्तार गरेका शेर्पालाई शुक्रबार काठमाडौँमा स्वागत गर्न मानिसहरू उपस्थित भएका हुन्। उनी भन्छन्, यसपालि क्राउडेड बढी भयो। पोहोरको दाँजोमा मान्छे बढेका थिए। यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नुपर्ने देखियो। अर्को वर्ष जान्छु कि जान्दिन भन्ने कुरा अर्कै वर्ष थाहा हुन्छ, किनकि मेरो चाहना रेकर्ड राख्ने होइन, नेपाललाई चिनाउन र नेपालको पर्यटनलाई प्रवर्धन गर्नु हो। नेपालले क्रिकेट विश्वकपका लागि 2मा शीर्ष स्थानको अमेरिकालाई 122 रनले पराजित गरेको छ। 318 रनको लक्ष्य लिएर अमेरिका शुक्रबार त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा 41.2 ओभरमा 195 रनमा अल आउट भएको थियो।
नेपालले जितसहित घरेलु मैदानमा लिग 2 को यात्रा टुङ्ग्याएको हो। नेपालले यस सङ्घर्षको दुई खेलमा 3मा विजय हात पार्यो। स्कटल्यान्डसँगको पहिलो खेलमा नेपाल 2 रनले पराजित भएको थियो। त्यसपछि नेपालले अमेरिकालाई 2 र स्कटल्यान्डलाई 1 पटक पराजित गर्न सफल भयो। 2024 र 2026 को लिग 2 सर्कलमा नेपाल 12 मध्ये 7 खेल जित्न सफल भयो। नेपालले 28 खेलमा 11औं जित हात पार्दै 24 अङ्कसहित पाँचौं स्थानमा छ। अमेरिका 28 खेलमा 38 अङ्कसहित शीर्ष स्थानमा छ। स्कटल्यान्डको पनि 32 खेलमा 38 अङ्क छ, तर नेट रन रेटका कारण अमेरिकाभन्दा पछाडि छ। सीमा विवाद मिलाउन भन्दै कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले प्रधानमन्त्री बालेन शाहलाई पत्र लेखेका छन्। कर्णालीका मुख्यमन्त्री कँडेलले हुम्ला र बाजुराको सीमा क्षेत्रमा देखिएको विवाद मिलाउन पहल गरिदिन भन्दै हिजो प्रधानमन्त्रीलाई पत्र लेखेको उनको सचिवालयले जानकारी दिएको छ। विगत केही दिनदेखि उत्पन्न सीमा विवादका कारण नागरिकबीच द्वन्द्व बढेको र शान्ति सुरक्षामा बाधा भई जनजीवन प्रभावित भएकोले विवाद समाधानका लागि पहल गरिदिन उनले प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। मुख्यमन्त्री कँडेलले प्रधानमन्त्री शाहलाई लेखेको पत्रमा दुई जिल्लाको सीमा विवादबाट थप क्षति हुन नदिन आवश्यक सजगता अपनाउनु पर्ने पनि उल्लेख छ। सीमा विवाद समाधान गर्न सङ्घीय सरकारले आवश्यक तत्काल पहल गर्नुपर्ने मुख्यमन्त्री कँडेलको भनाइ छ। साथै सीमा क्षेत्रमा भएको विवादका कारण कर्णाली करिडोरमा 24 घण्टादेखि यातायात बन्द छ। बाजुरामा प्रहरीको चौकी स्थापना हुन लागेपछि त्यसको विरोधमा हुम्लाका स्थानीयले बाजुराका स्थानीयलाई आक्रमण गरेका थिए। नेकपा एमालेको सचिवालय बैठकमा उपाध्यक्षले अध्यक्ष केपी शर्मा ओलीले माग प्रस्ताव गर्नुपर्ने धारणा राखेका छन्। उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकृष्ण विष्ट, रघुजी पन्तले परिस्थिति मूल्याङ्कन गरेर अध्यक्ष ओलीले निष्कासन दिनुपर्ने धारणा राखेको एक नेताले बताए। हिजोको सचिवालय बैठकमा नेताहरूले खुलस्त कुरा राख्नु भएको छ। अध्यक्ष ओलीको नेतृत्वमा अब आन्दोलन अघि बढ्न नसक्ने र परिस्थिति मूल्याङ्कन गरेर अध्यक्ष ओलीको माग प्रस्ताव गर्नुपर्ने विषय उठेको छ। ती नेताहरू भने बैठकमा अध्यक्ष ओलीको कार्यविभाजन प्रस्तावमाथि धारणा राखेर उपाध्यक्षले हिजो राजीनामा शब्द प्रयोग गरेनन्, तर निकास दिनुपर्छ भन्ने समाधान धारणा रहेको बताएका थिए। उपाध्यक्ष रामबहादुर थापा बादलले मात्रै ओलीको पक्षमा बोलेका थिए। उनले आफूले चैत 19 गते प्रतिनिधि सभा बैठकमा बोलेको कुरा सही भएको निचोड राखेका थिए। जेन्जी आन्दोलनमा सेनाको भूमिका के थियो हामी सबैलाई थाहा छ। त्यो सफ्ट कु नै हो। चुनावमा पनि सेनाको भूमिका शङ्कात्मक थियो। हामीलाई षड्यन्त्रपूर्वक हराएको हो, उनले भनेका थिए। अध्यक्ष ओलीले त्यसमा समर्थन जनाएका थिए। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकबाट पत्रकारलाई निकालिएको विरोधमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केही सांसदसहित प्रतिपक्ष दलले बैठक बहिष्कार गरेका छन्। शुक्रबार बानेपा स्थित विस्थापित सुकुम्बासीको बसोबास केन्द्र अनुगमनमा देखिएका विषयबारे पूर्वाधार विकास मन्त्रालयसँग छलफल गर्ने कार्यक्रममा समितिले पत्रकारलाई निषेध गरेको हो। यस निषेध गरेपछि सत्तारूढ रासपाकै सांसद अमेश कुमार सिंहले बैठक छाडेर हिँडेका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक निष्कला राई, नेकपा एमालेका सांसद मोहम्मद इस्तियाक राईले पनि बैठक छाडेका छन्। काङ्ग्रेस सांसद राईले पत्रकारलाई निषेध गरी बैठक चलाउन नसक्ने र आफूहरूको समर्थन नरहेको बताएका थिए। प्रेसलाई बाहिर राखेर बैठक बस्दैन। संसदीय समिति खुल्ला नागरिक बैठक चलाउन खोज्नु भएको हो भने हाम्रो समर्थन छैन। यसै गरी बैठक चलाउने हो भने अर्को बैठकमा सहभागी हुँदैनौँ, सभापति ढकाललाई भनेको कुरा उद्धृत गर्दै राईले भने। त्यस्तै नेकपा एमालेका मोहम्मद इस्तियाक राईले पनि प्रेसलाई निषेध गरेको कारण बैठक छाडेको बताए।